पत्रकार साहब।
गरेर जुन तपाईँहरू सहभागी भइदिनु भयो, यसको लागि स्थानीय जनप्रतिनिधिहरू, मुखियाजी लगायत सम्पूर्णलाई विशेष धन्यवाद। त्यसै गरी हाम्रो सञ्चारकर्मीको सम्पूर्ण टिम, रेडक्रसको हाम्रो अध्यक्षज्यू भगवान्जी, त्यसै गरी हाम्रो यो फायर ब्रिगेड कमान्डर हाम्रो टाइसनज्यूको टिम लगायत सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। यो अब हामीले सरसफाइ गरेर यो नगरै मन्दिरै साफ हुन्छ होइन, तर एउटा चाहिँ हाम्रो सानो प्रयासले यसरी आम जनमानसमा प्रहरी पनि सामाजिक उत्तरदायीप्रति उत्तरदायी छ भन्ने एउटा मेसेज जान्छ। थप हाम्रो प्रहरी कर्मचारीमा पनि एउटा धार्मिक सङ्घ संस्थामा हाम्रो पनि जिम्मेवारी रहन्छ भन्ने त्यो बोध ज्ञान रहन्छ। र त्यसै गरी यहाँको आम जनस्तरमा पनि प्रहरी र जनताको साझेदारीले समाजमा सरसफाइ फोहोर मात्र होइन, अपराधका फोहोर पनि बढाउन सकिन्छ भन्ने एउटा मेसेज जान्छ। यी मूलभूत उद्देश्य र साथै हाम्रो प्रहरी दिवसको उपलक्ष्यमा हामीले सरकारी कर्मचारी एउटा सेवामूलक संस्था र देश र जनताको सेवा गर्ने संस्था भएको हुनाले हामीले मनाउने माध्यमहरू यी नै हुन्। वृक्षारोपण, सरसफाइ कार्यक्रम, घर दैलो कार्यक्रम, जनतासँग परामर्श कार्यक्रमबाट नै हामीले चाहिँ प्रहरी दिवस मनाउँछौँ। र यो विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि हामीले उत्साहपूर्वक चाहिँ यो धार्मिक संस्था सरसफाइ कार्यक्रम, अस्पताल सरसफाइ कार्यक्रम र स्थानीय क्लबहरूको र जनचेतना कार्यक्रम गरेर हामीले मनायौँ। र हाम्रो यस कार्यक्रममा तपाईँहरूको जुन सहभागिताले गर्दा हामी एकदमै उत्साहित भएका छौँ र आगामी दिनमा पनि हजुरहरूको यसरी नै सहभागिता रहनेछ भन्ने हामीले आशा व्यक्त गरेका छौँ। र यहाँ मैले देखेको छु विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व तपाईँहरूले गर्नुभएको छ। तपाईँहरूको पनि यस्ता कार्यक्रमहरूमा हामीलाई निमन्त्रणा आयो भने हामी पनि उत्साहपूर्वक उत्साहले नै तपाईँहरूको कार्यक्रममा सहभागी हुने नै छौँ। जस्तै हामी अस्ति भर्खरै हामीले यो रक्तदान कार्यक्रममा प्रहरीको एकदमै सहभागिता हामी जनाएका थियौँ। त्यसै गरी तपाईँको अन्य सङ्घ संस्था क्लबहरूको कार्यक्रममा पनि हामीलाई बोलावट आयो भने हामी चाहिँ सहभागी हुनेछौँ। र पुनः धन्यवाद दिँदै आगामी आउँदै गरेको यो शुभ दीपावली र छठको उपलक्ष्यमा यहाँहरूलाई विशेष हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँको व्यावसायिक पारिवारिक जीवन सुखद रहोस्। धन्यवाद। जय नेपाल।
एने से कहाँ गेलन मुख्तार भाई?
बाटोको ठुल्ठुलो फोहोर ट्याक्क टिप्ने अनि नदीमा डस्टबिन छ, डस्टबिन खोसाल्ने, डस्टबिन छैन भने छेउमा थुपार्ने अनि हिँड्ने। बिस्तारै।
ऊ जम्मा गरेर आउँछ।
एक घन्टा भयो।